हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि टक दिया साथीहरू सबैजनालाई गुड मर्निङ है। आज पनि छोटो भिडियो बनाउँदैछु। आजको भिडियोको टपिक चाहिँ पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेलमा र टाइटलमा हेरेर भए पनि। आजको भिडियोको टपिक रहेको छ दिल्ली एमबिसीको डेट चाहिँ कति महिनापछि पाउँछ, वर्क पर्मिट आइसकेपछि दिल्ली एमबिसीको डेट कति महिनामा पाउँछ र कति दिनमा पाउँछ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरूले मलाई धेरैजना साथीहरूले यस्तै यस्तै कमेन्टहरू धेरै आइसकेपछि चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। यो भिडियो पक्कै पनि पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट त गर्नै पर्यो तपाईँहरूको लागि होइन। मेरो छोटो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि तपाईँहरू नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। अब लागौँ कुराकानीतर्फ साथीहरू है। तपाईँहरूलाई चाहिँ मलाई बारम्बार कमेन्टहरू गरिराख्नु भएको छ, हाम्रो चाहिँ वर्क पर्मिट आएको पनि यति महिना भइसक्यो, 2 महिना, 3 महिना, 4 महिना, 5-6 महिना नै भइसक्यो, अझै पनि हाम्रो चाहिँ दिल्ली एमबिसीको डेटै पाएको छैन। दिल्ली एमबिसीको डेट पाउन चाहिँ कति महिना लाग्छ, कति समय लाग्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो दाजु भनेर चाहिँ भनिसकेपछि आज ठ्याक्कै आज यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरू जस्तो नै वर्क पर्मिट आएर बसिरहेको साथीहरूसम्म पुग्यो भने उहाँहरूलाई पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अब तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एमबिसीको डेट चाहिँ पाउन किन ढिलो हुन्छ, कति महिनामा पाउँछ भन्दाखेरि साथीहरू, अहिले धेरैजना मान्छे छ है, धेरैजना मान्छे भएको कारणले पनि ढिलो भएको हो। किनकि हाम्रो नेपालमा रोमानियन एमबिसी छैन नि त होइन। नेपालमा रोमानिया एमबिसी नभइसकेपछि हामी जानुपर्छ दिल्लीमा। अब दिल्ली गइसकेपछि हाम्रो नेपालबाटै कति मान्छेहरू दिल्लीमा गइरहेको हुन्छ त्यही रोमानियाको एमबिसीमा इन्टरभ्यूको लागि, भिजाको लागि होइन। अनि नेपालबाट त त्यति जान्छ भनेपछि अब त्यो इन्डियामा भएभरको मान्छेहरू कति जान्छ होला त्यहाँ हो। त्यही भएर चाहिँ तपाईँको अब 2-3 वटा देशको एउटै मात्र एमबिसी भइसकेपछि चाहिँ तपाईँको एमबिसीले पनि धन्न धानेको भनौँ न होइन। त्यही कारणले ढिलो भएको हो। भएभरको इन्डियन पनि त्यहीँ, भएभरको नेपाली पनि त्यहीँ भइसकेपछि चाहिँ दिल्ली एमबिसीको इन्टरभ्यू हुन चाहिँ ढिलो भएको कारण त्यो हो साथीहरू। किनकि अब अपोइन्टमेन्ट डेट नै पाउँदैन कि मेन कुरो। अब जस्तै तपाईँहरूको तत्काल आज भोलि नै यही अब डिसेम्बर भित्र तपाईँहरूको वर्क पर्मिट आएको छ भने तपाईँहरूको कम्तीमा पनि 3 देखि 4, 4 देखि 5, 5 देखि 6 महिना पछि मात्रै तपाईँहरूको दिल्ली एमबिसीको अपोइन्टमेन्ट डेट पाइन्छ क्या। कम्तीमा पनि 3, 4, 5 महिना चाहिँ तपाईँहरूको अपोइन्टमेन्ट डेट पाउन समय लाग्छ नै लाग्छ साथीहरू। किनकि अब दिल्ली एमबिसीको अपोइन्टमेन्ट डेट भनेको तपाईँहरूको अनलाइन बुकिङ गर्नुपर्ने हो। अब अनलाइन बुकिङ गर्दाखेरि अब सबै फुल प्याक भइसकेको हुन्छ, 3-4 महिनासम्मको त फुल प्याक भइसकेको हुन्छ। अब पाउने भनेको तपाईँहरूको पछि मात्रै तपाईँहरूको अब अहिले जस्तै यो डिसेम्बरमा तपाईँहरूको वर्क पर्मिट आएको छ भने तपाईँको एजेन्टले अहिले तत्कालै दिल्ली एमबिसीमा अपोइन्टमेन्ट डेट तपाईँको इन्टरभ्यूको लागि डेट बुकिङ गर्नुभयो भने चाहिँ तपाईँको पक्कै पनि डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेतिरको मात्रै पाउँछ होला कि तपाईँहरूको, त्यत्रो ढिलो हुन्छ क्या। किनकि योभन्दा अब जनवरी, फेब्रुअरी, मार्चतिरको त तपाईँको अलरेडी फुल भइसकेको हुन्छ अपोइन्टमेन्ट होइन। अब उनीहरूको अब पब्लिक होलिडेमा छुट्टीमा त तपाईँहरूको छुट्टी हुन्छ यिनीहरूको कम्तीमा पनि। अहिले त यो डिसेम्बरमा क्रिसमस चलिरहेछ, क्रिसमसमा यहाँको रुल्स अनुसारमा पक्कै पनि तपाईँहरूको एक हप्ता 10-15 दिन चाहिँ यिनीहरूको छुट्टी हुन्छ नै हुन्छ। यो बेलामा उनीहरूले काम गर्दैन, अफिस नै बन्द गर्छ। जब तपाईँको क्रिसमस सकेर खुलिसकेपछि मात्र फेरि तपाईँहरूको दिल्लीमा इन्टरभ्यू सुरु हुन थाल्छ। अनि तपाईँहरूले अपोइन्टमेन्ट डेट बुकिङ गर्ने सोचमा हुनुहुन्छ भने पनि बल्ल उनीहरूको अफिस खोलिसकेपछि मात्रै सबै काम अपोइन्टमेन्ट डेटहरू बुकिङ गर्न सक्नुहुन्छ है त। त्यसरी ढिलो हुन्छ साथीहरू। अब तपाईँहरूको सिधै भाषामा भन्नुपर्दाखेरि तपाईँहरूको चाहिँ वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एमबिसीको डेट पाउन चाहिँ कम्तीमा पनि 4, 5, 6, 4, 5, 6 महिना चाहिँ पक्कै पनि लाग्छ साथीहरू। तपाईँहरू एकजनाको मात्र होइन, दुईजनाको मात्रै होइन, तिनजनाको मात्रै होइन, सबैको यसरी नै ढिलो नै हुन्छ साथीहरू। नआत्तिनु होला, हाम्रो चाहिँ वर्क पर्मिट आयो, आइसकेपछि यत्रो महिनासम्म डेट पाएन भनेर कुनै चाहिँ अतिँदो रहेछ। मेरो चाहिँ वर्क पर्मिट आएको एक हप्ता भयो, 2 हप्ता भयो, अझै दिल्ली एमबिसीको डेट पाएको छैन भन्ने कुराहरू मलाई सोधिराख्नुहुन्छ। मलाई त्यस्ता कमेन्टहरू देख्दाखेरि चाहिँ बिचरा उहाँहरूलाई केही थाहा छैन रहेछ कि दिल्ली एमबिसीको बारेमा।
त्यही भएर चाहिँ मैले यो भिडियो बनाइसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुरा चाहिँ थाहा हुन्छ साथीहरू। भिडियोलाई हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँहरूकै यस्ता यस्तै कमेन्टको बारेमा मैले यस्ता यस्तै भिडियोहरू ल्याइराखेको छु है। अब तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि जस्तो तस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यही छ तपाईँहरूको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट चाहिँ त्यही हो, 4-5 महिना लाग्छ साथीहरू। तर कस्तो हुन्छ भने अब फेरि तपाईँहरू एक दुईजनाको लागि मात्रै एप्लाई गरिराखेको छ भने चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने कुनैको त बिचतिर तपाईँको कुनैले त अपोइन्टमेन्ट डेट लिइसकेको पनि क्यान्सल गरिदिन्छ नि त हो। फेरि त्यस्तो खाली ठाउँ आयो भने चाहिँ, पायो भने चाहिँ तपाईँको एजेन्टले तुरुन्तै तपाईँको डेटलाई चाहिँ चेन्ज गरेर कुनैको त फेरि छिटो पनि हुनसक्छ क्या त्यस्तो। तर ठाउँ चाहिँ पाउनु पऱ्यो होइन, कुनैले अब अपोइन्टमेन्ट डेट लिइसकेको पनि क्यान्सल गरेको ठाउँ चाहिँ पाउनु पऱ्यो कुनैको होइन। अब पायो भने छिटै हुन्छ, अब पाएन भने अब ढिलो हुन्छ होइन। कुनैको त फेरि जस्तै तपाईँको जनवरीतिरको अपोइन्टमेन्ट डेट छ भने तपाईँको क्यान्सल भएर फेरि पछिको सारिदिन्छ क्या, त्यस्तो त्यस्तो पनि हुन्छ। दिल्ली एम्बेसीको डेटहरू अपोइन्टमेन्ट डेटहरू क्यान्सल पनि भएर हुन्छ कतिको है, कतिको क्यान्सल भएर छिटो चाहिँ हुन्छ, कतिको क्यान्सल भएर ढिलो चाहिँ हुन्छ। त्यस्तो समस्याहरू भइरहेको छ जसको पनि, तपाईँहरूको मात्रै होइन, प्रायः मान्छेको हुन त धेरै मान्छेको सबैको मान्छेको क्यान्सल हुन्छ भन्ने चाहिँ हुँदैन, एक दुईजना मान्छेहरूको चाहिँ त्यस्तो क्यान्सल भएर कुनैको छिटो कुनैको ढिलो पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरू जतिजनाले यो दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटको बारेमा बुझ्न चाहिराख्नु भएको छ भने चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही कुरा थाहा पाउनु भयो होला भन्दै आजको लागि यति भन्दै छुटिन चाहन्छु साथीहरू। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अझै मैले यहाँ केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने नै छु। तपाईँहरूले यस्ता यस्तै कमेन्ट गरिसकेपछि चाहिँ मैले तपाईँहरूको एउटा कमेन्टको चाहिँ एउटा भिडियो बनाइहाल्छ कि मैले फेरि। म चाहिँ त्यस्तो खालको मान्छे हो क्या। तपाईँहरूको मलाई यस्तो दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटको बारेमा 4-5 जना साथीहरूले कमेन्ट गर्नुभयो होला। तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि एउटा भिडियो बनाइहाल्यो। अब त्यो कमेन्टमा टक्कै मैले रिप्लाई दियो भने अब तपाईँहरूले मात्रै थाहा हुन्छ होइन। यसरी भिडियो बनाएर यसरी पब्लिस गरिदिएपछि जो जतिले यो भिडियो हेर्नुहुन्छ नि सबैले थाहा हुन्छ नि त होइन, दिल्ली एम्बेसीको डेट चाहिँ ढिलै हुँदो रहेछ, चाँडो नहुँदो रहेछ भन्ने कुरा हुन्छ नि त। कतिपय साथीहरू त अब 1-2 हप्ता भयो वर्क पर्मिट आएको, हाम्रो डेट पाएन भनेर आत्तिराख्नु भएको छ। अब यो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँहरूले ओहो ढिलो पो हुँदो रहेछ भन्ने कुरा त थाहा हुन्छ नि त होइन। अब त्यही भएर चाहिँ कमेन्ट गरिराख्नु होला। त्यही तपाईँको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने नै छु। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। मैले अघि नै भनिहाल्यो, मेरो जाँदा जाँदै मेरो पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला अनि हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरूको लागि चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तो घाम पानी हावा हुरी नभनेर तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरू ल्याइसकेपछि त तपाईँहरूले पनि मलाई सपोर्ट त गर्नु पऱ्यो नि साथीहरू होइन। त्यही भएर चाहिँ WL लामालाई पनि सपोर्ट गर्न नबिर्सिनु होला है त। आजको लागि यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.